nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल फागुन 2 गते शुक्रबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले कांग्रेससँग वार्तामै बस्न मानेन एमाले, गृह बारेमा यसरी भएको थियो सहमति, राष्ट्रपतिको निर्देशनप्रति प्रमुख दलहरू असन्तुष्ट शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। वार्तामै बसेन एमाले शीर्षकको समाचारमा नागरिक लेख्छ, सत्ता बाँडफाँडमा देखिएको विवादमा सहमति खोज्न नेपाली कांग्रेसले पटक पटक छलफलमा बोलाउँदा पनि अर्को सत्ता साझेदार एमाले गृहको अडान दोहोर्याउँदै वार्ता अस्वीकार गर्दै आएको छ। कांग्रेस सभापति सुशील कोइराला प्रधानमन्त्रीमा निर्वाचित हुनु अघि भएको दुई दलीय सहमति अनुसार उप प्रधानमन्त्री र गृहमन्त्री नदिएको भन्दै एमाले बिहिबार पनि वार्तामा अस्वीकार गरेको छ। कांग्रेसले मंगलबार र बुधबार वार्तामा बोलाउँदा पनि एमाले अस्वीकार गरेको थियो। एकपटक सहमति भइसकेको विषयमा वार्ता हुन नसक्ने तर त्यसबाहेकका अन्य विषयमा मात्रै कांग्रेससँग कुरा गर्न सकिने एमालेको अडान छ। उपप्रधान तथा गृहमन्त्रीको विषयमा सहमति भइसकेको भन्दै एमाले कांग्रेसले बोलाएको वार्ता अस्वीकार गर्दै आएको हो। मन्त्रालय बाँडफाँडबारे कुराकानी गर्न प्रधानमन्त्री सुशील कोइरालाले एमाले संसदीय दलका नेता केपी ओलीलाई मंगलबार साँझ, बुधबार र बिहिबार पनि तीन पटकसम्म वार्तामा आउन आग्रह गरे पनि उनी गएका छैनन्। आफ्नो शपथ बहिष्कार गरेकै साँझ प्रधानमन्त्री कोइरालाले एमाले संसदीय दलका नेता ओलीलाई छलफलमा बोलाएका थिए, तर उनी गएनन्। त्यसपछि कोइरालाले बुधबार बालकोट नै आएर वार्ता गर्ने खबर ओलीलाई पठाए। यता ओलीले भने कांग्रेस एमाले बीचको सातबुँदे सहमति कार्यान्वयन नभएसम्म सत्ता बाँडफाँडबारे थप वार्ता हुनै नसक्ने सन्देश पठाइदिए। यसरी भयो गृह विवाद, सिटौला र सिंहले दिएका थिए वचन शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, कांग्रेसमा वार्ता टोली बाहेकका नेताले गृह मन्त्रालय एमालेलाई दिने सहमति गरेका कारण अहिले विवाद देखिएको खुलासा भएको छ। वार्ता टोली बाहेकका नेताले सरकार गठनका विषयमा छलफल गरेका कारण मन्त्रालय बाँडफाँडमा समस्या देखिएको भन्दै कांग्रेसका दोस्रो तहका नेताले त्यसलाई तत्काल रोक्न नेतृत्वलाई आग्रह पनि गरेका छन्। स्रोतका अनुसार प्रधानमन्त्री निर्वाचनको अघिल्लो दिन होटल रेडिसनमा कांग्रेस र एमालेका वार्ता टोलीबीच भएको छलफल सकिए लगत्तै कांग्रेस महामन्त्री कृष्णप्रसाद सिटौला र सभासद अमरेश कुमार सिंहले एमालेलाई गृह मन्त्रालय दिन सकिने बताएका थिए। कांग्रेस वार्ता टोलीका सदस्य रामशरण महत र दीपकुमार उपाध्याय कोइराला निवास महाराजगंज गएपछि भएको छलफलमा सिटौला र सिंहले गृह मन्त्रालय एमालेलाई दिन मौखिक सहमति गरेका थिए। गृहमा 2063 पछिको अभ्यास शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, कांग्रेस एमाले सत्ता गठबन्धन अघि नबढ्दै गृह मन्त्रालयको विवाद सरकारको नेतृत्व गर्ने दलले लिनै पर्ने वा नपर्नेमा मोडिएको छ। सरकारको नेतृत्व गरेको दललाई गृह मन्त्रालय नभए सरकारको कार्य सम्पादन प्रभावकारी नहुने तर्क कांग्रेसले गर्दै आएको छ। तर विगतका नजिरहरूले कांग्रेसको तर्कलाई खण्डित गरेको एमाले जनाएको छ। 2062-63को जनआन्दोलन यता बनेका पाँचवटा सरकार मध्ये दुईवटा सरकारमा गृह मन्त्रालय सरकारको नेतृत्व गरेको दलले नै लिएको र बाँकी तीनवटा सरकारमा गठबन्धनको अर्को दलले लिएको इतिहास छ। सोही पत्रिकाले गृहबारे कांग्रेसमा व्यक्ति पिछेका अडान, दुवै माओवादीद्वारा एकताको अपील, हेलिकप्टर खरिद प्रक्रियाको छानबिन गर्दै सेना शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। राष्ट्रपतिसँग दलहरू असन्तुष्ट शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, राष्ट्रपति डाक्टर रामवरण यादवले प्रधानमन्त्री सुशील कोइरालालाई दिएको लिखित निर्देशनप्रति प्रमुख राजनीतिक दलहरू असन्तुष्ट भएका छन्। कार्यकारी पदमा निर्वाचित भएपछि औपचारिक भेटका लागि बुधबार शीतल निवास गएका प्रधानमन्त्री सुशील कोइरालालाई राष्ट्रपति यादवले सात बुँदे निर्देशन दिएका थिए। संविधानको पालना र रक्षा गर्नुपर्ने संवैधानिक जिम्मेवारी बोकेका राष्ट्र प्रमुखबाट आफ्नो अधिकार क्षेत्र र सीमाको ख्याल नगरी कार्यकारी प्रधानमन्त्रीलाई निर्देशन दिनु आपत्तिजनक भन्दै प्रमुख दलका नेताहरूले विरोध जनाए। एमाले महासचिव ईश्वर पोखरेलले संवैधानिक राष्ट्रपतिले कार्यकारी प्रधानमन्त्रीलाई लिखित निर्देशन दिनु अस्वाभाविक भएको बताए। 2062-63 यता संवैधानिक राष्ट्रपतिले कार्यकारी प्रधानमन्त्रीलाई लिखित निर्देशन दिएको यो पहिलो पटक थाहा पाउँदैछु। उनले भने यसलाई स्वाभाविक रूपमा लिन सकिँदैन। कांग्रेस नेता अर्जुन नरसिंह केसीले आलंकारिक राष्ट्र अध्यक्षले कार्यकारी प्रमुखलाई निर्देशन दिन नमिल्ने बताउँछन्। औपचारिक भेटमा आपसी सल्लाह हुन सक्छ। केसीले भने संविधान निर्माण र राज्यका प्राथमिकताबारे परामर्श भएको हुनुपर्छ।
निर्देशन दिएको हो भने त्यो ठिक होइन। सोही पत्रिकाले कतारमा कामदारको नयाँ सुरक्षा मापदण्ड शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। संविधान जारी गर्नु कांग्रेसको प्रमुख उद्देश्य प्रधानमन्त्री कोइराला शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, प्रधानमन्त्री सुशील कोइरालाले प्रमुख राजनीतिक दलहरूले प्रतिबद्धता जनाएकै समयमा नै संविधान जारी गर्ने कार्यमा सहयोग पुर्याउन सबै पक्षसँग आग्रह गर्नुभएको छ। नेपाल प्रजातन्त्र सेनानी संघद्वारा बिहिबार कोइराला निवासमा आयोजित अभिनन्दन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले एक वर्षमा संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी गर्नु नै यो सरकारको प्रमुख उद्देश्य हो भन्नुभयो। कोइराला नेपालको 37औं प्रधानमन्त्री पदमा 2/3 भन्दा बढी मतद्वारा निर्वाचित हुनुभएको भन्दै संघका सभापति एवं पूर्व सभासद टंकप्रसाद शर्मा कणेलले ताम्रपत्रमा सम्मान गर्नुभएको थियो। सो अवसरमा कालिका संस्कृत विद्यापीठ गैंडाकोट नवलपरासीको व्यवस्थापन समितिका अध्यक्ष तिलक सापकोटाले पनि प्रधानमन्त्री कोइरालालाई सम्मान पत्रद्वारा सम्मान गर्नुभएको थियो। त्रिवी पदाधिकारीको गर्जन, प्रधानमन्त्रीले भने पनि राजीनामा दिन्नौ शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, त्रिभुवन विश्वविद्यालयका पदाधिकारीले एकजना व्यक्तिले अनसन बसेका कारण आफूले राजीनामा नदिने स्पष्ट गरेका छन्। उनीहरूले अनसन बसिरहेका चिकित्सक गोविन्द केसीका सम्पूर्ण माग पूरा भइसकेको अवस्थामा अनसन बस्नुको कुनै औचित्य नभएको बताएका छन्। शिक्षण अस्पतालमा भएको घटनाप्रति लामो समयसम्म मौन रहेका तिनै पदाधिकारीले हिजो एकै स्थानमा बसेर गल्ती नभएको अवस्थामा आफूहरू कुनै पनि हालतमा राजीनामा नदिने बताएका हुन्। उपकुलपति प्राध्यापक डाक्टर हिराबहादुर महर्जनले यस्तो अवस्थामा विश्वविद्यालयका कुलपति एवं प्रधानमन्त्रीले समेत राजीनामा दिन आग्रह गरे पनि आफूले राजीनामा नदिने बताउनु भएको थियो। पार्टीले फिर्ता बोलाए पनि हामी राजीनामा दिँदैनौं, कसैको लहरको भरमा स्वायत्त निकायका पदाधिकारीले राजीनामा दिने प्रश्न आउँदैन। अनसनमा बसेका डाक्टर केसीले पदाधिकारीलाई भ्रष्टाचारी भनेकोमा आपत्ति जनाउँदै उहाँले भन्नुभयो, यदि भ्रष्टाचार भएको कसैले प्रमाणित गर्छ भने हामी तिनैजना तत्कालै राजीनामा दिन तयार छौं। राजधानीमा बिहिबार आयोजना गरिएको कार्यक्रममा उहाँले अनसन बस्नुभएका डाक्टर केसीलाई तत्काल काममा फर्कन समेत आग्रह गर्नुभएको थियो। सोही पत्रिकाले मधेसी दल एक हुँदै होलीको दिन घोषणा गरिने मनोकामना केबुलका प्रमुख रहेनन् शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.